मलाई प्रधानमन्त्री खा भनेर पहिलोचोटि प्रधान सेनापतिले बोलाउनु भयो। मैले प्रधान सेनापतिलाई के भने, यो बहुत डिजाइनमा आएको, what next प्रधान सेनापतिज्यू, यो सरकार फेलियर भयो भने नि त्यो अर्को सरकार थाम्ने मान्छेको तासमा दहल गुलाम मिसी बासा एक्का हुन्छ। दहल र गुलाम फ्याँक्दा हुन्छ भने तपाईँ मिसी बासा एक्का किन चलाउनुहुन्छ? अन्तिम अस्त्र भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाईले प्रधानमन्त्री सम्हाले दिन, मैले प्रधानमन्त्री सम्हाले भोलि दिन के हुन्छ भन्दा 20 लाख भन्दा मुनिको ऋण मिना हुनुपर्छ, पर्छ, मेरा एजेन्डा लागू हुनुपर्छ। र म तपाईँहरूका घरमा गएर गुन्द्रुक र भात कुनै बढी गाड बिना तपाईँहरूका घरमा, गरिबका घरमा बसेर, भुइँमा बसेर, गोबरले लोटाएका ठाउँमा बसेर भात खान सक्ने प्रधानमन्त्री खोजेको छैन। त्यो प्रधानमन्त्री खोजेको। म त सबै कुरा भोगेको, घमण्ड गरेर भन्छन्। नेपालको महँगो गाडी चढ्ने मान्छे पनि मै हुँ। राम्रै ठाउँमा पनि बसेको छु, छोराछोरी राम्रै पढाएको छु। तर म एउटा क्यान्सर सर्भाइभल मान्छे हुँ। मैले बाँचेको जिन्दगी बरु जोगी हुन्छु, तर यो नागरिकहरूलाई बचाउँछु भनेर लागेको मान्छे हुँ। तपाईँहरूले मलाई चाहन्छु नै नसोच सम्झिनुहोस्। र विर्तामोडमा के भन्छु भने विर्तामोडका ठुला व्यापारी हुन्, साना व्यापारी हुन्, उद्योगी हुन्। अब पनि तपाईँहरूको बुद्धिको बिर्को खुल्दैन भने तपाईँहरूका लास उठाउने मान्छे अलिक दिनमा हुँदैनन् घरमा। देख्नुभयो होला नि हिजो अस्ति यहाँ हरि हाम्रो ध्रुव शिवाकोटी दाईको हाम्रै हस्पिटलमा 4 दिन ल्याएर लास आएको छोराछोरीले। एउटा लासले छोराछोरीको पर्खाइमा 10 दिन 15 दिन बस्नुपर्छ। नजिकै छ दसैँ। गुलाबको फुल भनेको के हो तपाईँहरूले बुझ्नु भएको छ? प्रेमको प्रतीक हो। माया साटिन्छ गुलाबको फुल दिएर। जमरा र रातो अक्षता के हो? दसैँको प्रतीक हो। छोराछोरीलाई आफूभन्दा ठुलाले सानालाई टिको लगाएर आशीर्वाद दिन्छ। म खै त्यो मखमली फुल र सयपत्री फुलको महत्व के हो? दाजु र बहिनीको प्रगाढ सम्बन्ध हो। न आज मखमली फुल र सयपत्री फुल टिपेर माला बनाउने दिदीबहिनी घरमा छन्, न माला लाउने दाजुभाइ घरमा छन्। सबै विदेश पठाएको छ। विदेशबाट पठाएको पैसा पनि फेरि मारवाडीले चलाएको छ। हो कि होइन भन्नुहोस् त? मेरो भनाइ यही त हो नि। लघुवित्त उनीहरूकै, सहकारी उनीहरूकै, फाइनान्स उनीहरूकै, डेभलपमेन्ट ब्याङ्क उनीहरूकै, ब्याङ्क उनीहरूकै, इन्सुरेन्स उनीहरूकै, रिइन्सुरेन्स उनीहरूकै, रेटिङ कम्पनी उनीहरूकै, स्टक एक्सचेन्ज उनीहरूकै, गाडीका सोरुम उनीहरूकै, बिस्कुट उनीहरूकै, सटरमा बस्ने चाहिँ गोठाला नेपाली। नेपाली। अनि मैले व्यापार गरेको हुन्छ, व्यापार गरेको भने ऋण तिरिहाल्थेँ नि। 30% चाहिँ फेरि हाम्रो अहिलेको मेयर बालेनकोमा। ए बालेन, बालेन के हो अब तपाईँहरू बुझ्नुहोस्। बालेन, अब मैले यो सबै पत्ता लगाएर अस्ति बालेनको विषयमा बोल्दाखेरि होइन बालेनलाई केही भन्नु हुँदैन भन्छ। अनि के बालेन शिवजी हो कि बालेन पार्वती हो कि भगवान विष्णु हो? म त त्यस्तो लाग्दैन। मेरो पालो सर मैले निकाल्दैन नि त, निकाल्ने होइन। सबै जन्मकुण्डली मैले निकालिदिएपछि अहिले चर्चा चल्दैछ। त्यति मात्रै छैन, त्यो त 10 मिनटमा मात्रै, 2 घन्टाको अरू आउँदैछ, 2 घन्टाको। आज दसैँका टाइममा जेनजी ग्रुपले आन्दोलन गरौँ, सबैभन्दा बढी घाटा चाहिँ मलाई भयो। 100 जना भन्दा बढीलाई निःशुल्क उपचार गर्दैछु अहिले। हेर्नुहोस् त, यहाँ 4-5 करोड रुपियाँको चाहिँ मलाई चाहिँ चुना लाग्यो। नाम चाहिँ फेरि बालेनको आउँछ। यहाँका मिडिया, यहाँका पत्रकार साथीहरूलाई गएर के भन्छु भने एकपल्ट बिएनसीमा कतिले उपचार गरे फेरि है, त्यो कल्पित सुन्नुहोस् है कुरा।
बुझ्नुहोस्। अब बालनजीले के गरेको रहेछ, 2 दिन त्यो के भयो भन्दाखेरि भ्रष्टाचार विरुद्धको जेनजी अभियान भनेको के हो भनेर मैले सोधेँ भाइहरूलाई। सोद्धाखेरि जेनजी भनेको 28 वर्षदेखि 13देखि 28 वर्षदेखि मुनि 13देखि माथिको भने, त्यसो भए त भ्रष्टाचार विरुद्धको अभियान त हामीले सहयोग गर्नुपर्छ भनेर मैले पोस्ट गरेको त 2 घन्टा पछाडि बालनको के आउँछ स्ट्याटस थाहा छ? कुनै पनि राजनीतिक दल बौलाहरू अभियन्ताहरू आउन पाइँदैन भनेर भन्छ। त्यसो भनेपछि नि यो पश्चिमाको मान्छे हो कि होइन रहेछ भाइ भनेर मैले भने। र यसको योजनाकार भनेको त्यो मिराज ढुङ्गाना भन्ने मलाई बेलुका भेट्न आए, मैले फोटो पेजमा हालेँ। त्यो पेजमा फोटो हाल्ने बित्तिकै यसलाई किडन्याप गरेछ। हेर्नुहोस् त। अब यहाँ तपाईँहरूलाई के भन्छु भने अब लडाइँ वार पारको लडाइँ अब हुँदैछ, वार पारको लडाइँ। जुन दिन हामीले राजा फ्याँक्यौँ नि, हामीले हाम्रो शिर काटेर फ्याँकेछौँ, शिर। र यो पल्ट राजालाई गद्दी सम्हाल्नुहोस् भन्दा राजाले के भन्नुभयो थाहा छ? म त्यसरी आउँदिनँ भनेर भन्नु। म आउँदिनँ, सबै दल आएर मलाई भन अनि म आउँछु। त्यो वातावरण कसले क्रिएट गर्यो? दुर्गा प्रसाईले हो नि, हो होइन? त्यसले गर्दाखेरि यहाँ अब प्रधानमन्त्री हुनेको कम्पिटिसन छ। मलाई त दिएको प्रधानमन्त्री पनि चाहिँदैन भने चाहिँदैन, मलाई एउटै कुरो चाहिन्छ, गरिबको 20 लाख भन्दा मुनिको ऋण बिना होस्, गरिबका लिलाम भएका घर फिर्ता हुन्,